हजुर
अब निरन्तर चाहिँ अब देवीको चाहिँ 9 दिनसम्म नवरात्र भन्ने गरिन्छ।
हजुर हजुर हजुर
यो नवरात्र चाहिँ किन भनियो?
हजुर।
यी 9वटा चाहिँ दिनहरूको विशेष विशेषताहरू के के रहेको छ गुरु?
यदि हजुरले मासु खानुहुन्छ भने चाहिँ बलि दिएरै खानुहोस्।
होइन, यो बलि प्रथाको विरोध गर्नेले त के भन्छन् भने नि गुरुदेव, मासु नै खान मन छ भने बाहिर वध गरेर खाँदा भइगयो नि, देवीकै नाममा मन्दिरमा लगेर धर्मका नाममा हिंसा किन फैलाउने भन्ने गर्छन्।
न न न, होइन होइन, हो यो चाहिँ असत्य हो। दसैँ चाहिँ मान्य घटस्थापनादेखि मान्ने हो नि त, पूर्णिमासम्म 15 दिनको हुने भयो।
हजुर,
टीका लगाउने चाहिँ 5 दिन भनेर पनि भन्ने गरिया छ र विशेष दिन चाहिँ दशमीकै दिन हो। महाकालीको स्वरूप लिएर आउनुभयो है, अनि कालीको स्वरूप लिएर आएर आफू नै क्षमतावान शक्तिशाली बनेर अष्टमीको दिन ल्याउनु भयो।
अष्टमीकै दिन वध गर्नुभयो।
विजय त दशमीको दिन भयो, यद्यपि काल स्वरूप बनेर अष्टमीको दिन आउनुभयो।
ए हजुर, अष्टमीमा आउनु।
काल स्वरूप बनेर आउनुभयो कसको त भन्दा महिषासुरको। अनि नवमीको दिन कर्म गरिसकेपछि दशमीको दिन उत्सव मनाएको हो।
नवरात्रको विधि अन्तर्गत फुलपाती पनि एउटा विशेष दिन हो, जहाँ चाहिँ फुलपत्रहरू भित्र्याउने काम गरिन्छ।
हजुर।
यसको शुभ साइत कति बेला छ, फुलपाती भित्र्याउने विधि चाहिँ कस्तो रहेको छ?
र 11:53 चाहिँ बल्ल टीकाको साइत रहेको छ। त्यो देवी विसर्जन गरिसके पछाडि बल्ल लौ है अब तयारी बस भनेर, अब यता त हुँदैन होला, अब तराईतिर त अब हाम्रो पहाडमा हुनुपर्ने उसमा चाहिँ मूल कोटमा, सबै कोटमा जान त सक्दैनन्, कोटबाट डम्फु बजाउँछन्, बाजा बजाउँछन्, अनि बल्ल शङ्खध्वनि इत्यादि बजाउँछन्। बजाइसके ल सुरु भएछ है अब कर्म गरौँ भनेर बल्ल कर्म गरिन्थ्यो। अहिले जस्तो घडी हेर्ने हुन्थेन, पानीका थोपा थोपाबाट घडी हेरिन्थ्यो। आफ्नो बाबासँग टीका लगाउने, घरभित्रै बा हजुरबासँग लाउने, हजुरबा नभए बा, बासँग नभए दाईहरूसँग लगाउने, ततपश्चात घरभन्दा बल्ल बाहिर जानु नीतिले भन्छ। हाम्रो नीति वैदिक परम्परा अनुसार हुनुपर्ने यही हो। त्यस पछाडि बल्ल अझ त्यो अर्को गोत्रमा त्यो पछाडि हो, सगोत्रीमा जानु, गोत्रमा जानु, पहिला घर, घर पछाडि सगोत्रका आफन्त, तत्पश्चात बल्ल बाहिर ससुराली हो कि उतातिर हो कतातिर।
हजुर, त्यसरी चाहिँ लगाउने चलन छ।
हजुर हजुर।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा सदा नमस्तुते। नमस्कार आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि संस्कृति संवाद कार्यक्रम लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तुता PR Bhattarai. असत्यमाथि सत्यको विजयका रूपमा मनाइने नेपालीहरूको महान पर्व बडा दशैँको अवसरमा हामीले दशैँका विभिन्न मुहूर्तहरू, शुभ साहित्यका विषयलाई लिएर आजको विशेष इन्टरभ्यू सुरु गर्दैछौँ। हाम्रो बीचमा आदरणीय गुरु कथाव्यास अमृत शरण देवाचार्यजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। गुरुदेव नमस्कार, तपाईँलाई स्वागत छ।
हरिओम, जय, धन्यवाद।
अब यो दशैं पर्व चाहिँ प्रारम्भ हुँदैछ, नेपालीहरूको चाहिँ महान पर्व भन्ने गरिन्छ।
हजुर हजुर
हिन्दू धर्मावलम्बीहरूका मन्दिरमा पनि विशेष चहलपहल सुरु हुँदैछ।
हजुर।
अब घटस्थापनाको दिन के के कार्य गर्नुपर्छ?
घटस्थापनाको दिन त आफूले गरिरहेको नित्य सदाभार परापूर्वकालदेखि चलिआएको पुराना पुराना वर्षहरूमा गरेको कार्यहरूलाई निरन्तरता दिने हो। यद्यपि नयाँ नयाँ विधि आउने भन्ने हुँदैन। संस्कार भनेको निरन्तर रूपमा अवलम्बन गर्दै गर्दै जाँदा त्यसलाई अपनाउँदै जाने हो। घटस्थापनाको दिनमा घटस्थापना शब्दमै यसले व्याख्या पूर्ण गरेको छ। घट भनेको घैँटो वा कलश, कलश स्थापना गर्ने, कलश स्थापना गरेर त्यही कलशलाई पानी नफेरेर 9 दिनसम्म पूजन गरेर देवी देवताहरू निम्ता गरेर बोलाएर त्यहाँ देवी देवताहरूको स्थापना गरेर पूजन गर्ने हो घटस्थापनाको दिन। यद्यपि त्यही घटस्थापना कसैलाई त थाहा हुँदैन, ल कसरी सुरुवाती गरौँ, सबैले घर घरमा गुरु अनुकूल नहुन पनि सक्नुहुन्छ, आफै गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउन सक्छन्। मिल्छ आफै गर्न पनि, यद्यपि आफूलाई मन्त्र आउँदैन होला, केही आउँदैन होला, जे जानिन्छ त्यसरी भन्ने। कलश स्थापना गर्ने, दीप कलश गणेश बनाउने र कलश स्थापना गरिसके पछाडि चाहिँ आफूले जानेका मन्त्र नभए कलशाय नमः भन्नु, गङ्गे च यमुने चैव भनेर जल अर्पण गरे भयो, गङ्गाजल लिएर आएको छ भने त्यसलाई त्यसमा मिसाउनु, त्यसै गरेर दियो अर्को टपरीमा चामल राखेर त्यसमा दियो राख्नु, अनि त्यसै गरेर गणेशजीलाई पनि स्थापना गर्नु। स्थापना गरिसके पछाडि नित्य हरेक दिन बिहानी सत्रमा पूजा गरेर मात्रै अन्य कर्महरू गर्नु।
यो दशैं चाहिँ कति दिनको हुन्छ गुरुदेव?
दशैं चाहिँ मान्ने घटस्थापनादेखि मान्ने हो भने त पूर्णिमासम्म 15 दिनको हुने भयो।
हजुर,
टीका लगाउने चाहिँ 5 दिन भनेर पनि भन्ने गरिया छ र विशेष दिन चाहिँ दशमीकै दिन हो।
दशैँको दिन चाहिँ टीका लगाउने भएर त्यो दिन विशेष छ,
हजुर, विजया दशमी भनिन्छ।
विजया दशमी।
हजुर,
हाम्रो यो चाहिँ जमरा राख्ने चाहिँ कहिले गुरुजी?
घटस्थापनाको दिनमै घटस्थापना गरिसके पछाडि अनि त्यो भुइँलाई पहिले गोबरले लिपेर, किनकि गोबरले नलिपेको भुइँ शुद्ध हुन्न भनेको छ। आप पवन शुद्धन्ति भूमि शुद्धन्ति गोमयम भनेको छ। त्यस कारणले भूमिलाई गोबरले शुद्ध लिपिसके पछाडि शुद्ध हुन्छ। यद्यपि हामीले पहाडतिर चाहिँ दाउरा राख्ने ठाउँ अर्थात् टुपुक्क पारेको पानी राख्ने, पानीको गाग्री राख्ने ठाउँलाई जमरा राख्ने रूपमा प्रयोग गरिन्थ्यो र अहिले त छुट्टै छुट्टै ठाउँ प्रयोग गरिन्छ। त्यो ठाउँ चाहिँ शुद्ध हुनुपर्छ। यदि शुद्धै छैन, अब परिस्थितिहरू केही छ कसो छ भने पनि त्यसलाई गोबरले लिपेर शुद्ध बनाएर त्यहाँ जमरा राख्नु
त्यो माटो चाहिँ कहाँको माटो प्रयोग गर्ने त्यो पनि एउटा छ नि त प्रचलन।
हो। अति राम्रो, अति राम्रो प्रसङ्ग। अनि माटो चाहिँ बारीको माटो ल्याउनुहुन्छ, कसैले कहीँको ल्याउनुहुन्छ, सकभर जलाशयको माटो लिने अरे।
जलाशयको
जलाशय, अब तराईको ठाउँमा त जलाशय यति बेलामा आधी जलाशय सुकेको हुन्छ है। खोलाको पाँगो माटो होस्, किनकि नदी बगेर आएको हुन्छ, त्यो शुद्ध हुन्छ एक किसिमको। यद्यपि त्यसमा तुलसी मैराको माटो पनि मिसाउनु पर्छ, कुशहरू राख्नुपर्छ, त्यसै गरेर पातीका हाँगाहरू के डाँठैसहित ल्याएर त्यो पनि बिछ्याउनु पर्छ। पहाडतिर चाहिँ अब खोलाको बालुवा भेटिन्न, टाढा टाढा खोलो हुन्छ भने चाहिँ पोखरीहरू हुन्छन् नि, वर्षायाममा पानी परेर त्यो बर पिपलको बिचमा पोखरी बनाउने प्रचलन हुन्छ। त्यसमा सुकेको माटोलाई त्यो माटोलाई लिएर आएर पवित्र बनाउने, त्यसमा अरू माटो घोल्ने, जसै गरेर पिठोमा पानी मुछेको जस्तै गरेर पातलो बनाएर घोल्ने, घोलेर अनि बल्ल त्यसलाई लगाउने त्यसमा प्रचलन हुन्छ। र त्यो केमा राख्नु त भन्दा त्यत्तिकै माटो राख्न चाहिँ मिल्दैन।
केमा राख्दा ठिक हुन्छ?
पाती हुन्छ, लौरे पाती भनी भन्छन्, के तिते पाती भन्छन् नि, तिते पाती भन्ने हुन्छ। हो, त्यो पाती चाहिँ बिछाएर पातीका डालाहरू पहिले बिछाएर सकभर सुकेको भए धेरै राम्रो, त्यो पनि सुकाइन्छ। तुलसीका डाँठहरू पनि प्रयोग गरिन्छ कथनचित रूपमा, किञ्चित किञ्चित कहीँ कतै प्रयोग गरेको देखिन्छ। तर पाती चाहिँ मैले आफूले ठाने अनुसार पाती विभिन्न त्यो वनस्पतिहरू प्रयोग गरेर तिनलाई भुइँमा बिछाएर त्यसमाथि माटो राखेर अनि माटोमाथि चाहिँ जमरा छर्ने हो। त्यो माटोमाथि पनि अब जमरा छर्ने बेलामा चाहिँ पहिलाकन जमरा छर्ने बेलामा कसैले अघिल्लो दिन पनि भिजाउनुहुन्छ है। अब हामीले त जमरा ठुला हुँदै हुन्नन्, किन हुन्नन्, फलानुको यति ठुलो छ जमरा, हाम्रो त हुँदै हुन्नन्, दसैँ आइसक्यो सबैका यति लामो एकन हातका छन्, हाम्रो छैन। कसैले 2-3 दिन अगाडि जमरा भिजाउनु हुँदो रहेछ, ढाडिँदो रहेछन्, त्यसै दिन लगेर उ गर्नु हुँदो रहेछ होइन।
यो जमरा राख्ने पनि साइत हुन्छ गुरुदेव?
हुन्छ हुन्छ।
घटस्थापनाको चाहिँ साइतहरू के के छ हामीलाई यसमा?
सायद अहिलेको घटस्थापनाको सायद 9:15 बजे पेरिफेरीमा छ र त्यतिखेरसम्म बिहान सत्र, बिहान सत्र, बिहान 9:15 बजे भित्र कर्म गरेर त्यति बेला चाहिँ त्यो हामीले पूर्ण जमरा छर्न मिल्छ है।
9:15 बजे भनेको बिहानको बिहानी सत्र चाहिँ 9:15 बजे। हजुर, ए हजुर।
बिहान जस्तै अन्य कर्महरू पनि त हुन्छन् नि हाम्रा, नित्य कर्म हुन्छन्, सन्ध्योपासन भयो, त्यसै गरेर त्यस दिन व्रत बसेको छ भने मन्दिर जाने हो कि है, घरका पाँचजना देवता पूजा गर्ने होला, पूजा गर्ने। यद्यपि पूजा गर्न छोड्नुपर्छ भन्ने होइन, फेरि निरन्तर भइरहने पूजा त भइरहन्छन्।
जस्तै अब दशैँको सुरुवात घटस्थापनाबाट भयो। घटस्थापनाका दिन चाहिँ एउटा कलश अथवा घट घैँटो चाहिँ स्थापना गरियो, त्यहाँ देवीको स्थापना गरेपछि पूजा सुरु भयो।
हजुर हजुर
अब निरन्तर चाहिँ अब देवीको चाहिँ 9 दिनसम्म नवरात्र भन्ने गरिन्छ।
हजुर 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 हजुर
यो नवरात्र चाहिँ किन भनियो?
हजुर।
यी 9वटा चाहिँ दिनहरूको विशेष विशेषताहरू के के रहेको छ गुरु?
यस्तो छ, महिषासुर नाम, महिष नाम गरेको असुर थियो। यो दसैँ आउने उसमा चाहिँ दसैँको विषयमा चाहिँ एउटा शास्त्रीय प्रमाण भनौँ, तथ्यगत प्रमाण, महिष नाम गरेको दैत्य, महिष भनेको हाम्रो भैँसी, भैँसीलाई संस्कृतमा महिष भन्छ, भैँसीको जस्तो स्वरूप भएको क्या हो, त्यो भएको हुनाले महिष भयो उसको नाम।
हजुर,
र महिषासुर, महिष जस्तो भैँसीको जस्तो स्वरूप भएको असुर, त्यो महिषासुर नाम गरेको दैत्य, त्यसले चाहिँ अति कठोर तपस्या गर्यो। म अरू कसैबाट ब्रह्माजीसँग तपस्या गर्यो, अर्थात् सबै देवतासँग तपस्या गरेर कठोर तपस्या गरेर वरदान माग्यो। यस्तो वरदान माग्यो कि उसले महिलालाई कायर सम्झियो न हो, कायर हुन्,
महिला भने चाहिँ कायर हो भन्ने उसले सोच्यो।
हजुर।
यद्यपि अहिले अब जताततै भनिन्छ नि, अब पहिले कुनै 33% कति पर्सेन्ट भने अहिले के गरे कसो गरे त्यही पनि देखिन्न। अहिले नेपालमा कुनै कताबाट चन्द्रमा सूर्य उदय जस्तै गरेर महिला नेत्री हुनुभयो, नत्र भने नेता पनि महिला बनाउँदैन थिए, बनाएका थिएनन् अहिलेसम्म नेपालका प्रधानमन्त्री अहिले हामीले सुन्न पाइयो र। नत्र भने चाहिँ अहिले हाम्रो पनि त त्यही छ नि है, पुरुष प्रधान देश पुरुष प्रधान ग्रन्थ भन्छ नि त। ल उनीहरूलाई बुझाइदिनु पर्ने छ कि महिला प्रधान ग्रन्थ भनेर मान्छेले औँल्याउने हो भने त तपाईँको जुनमा पनि कुनै के दाग भेटिन्छ भन्छन्।
हो।
उसले के कायर सम्झ्यो, महिषासुर नाम गरेको दैत्यले चाहिँ कायर सम्झ्यो। कसलाई कायर सम्झ्यो त भन्दा नारीलाई। अरू त नारीसित नारीले मलाई केही पनि गर्न सक्दैन। डर भनेको पुरुषसँग हो, पुरुष पनि को त भन्दा नारायणसँग, शिवसँग, अरू अरूसँग हो। त्यो भएको हुनाले मलाई अरूसँग डर छैन भनिसके पछाडि लौ त वर माग भन्दा मेरो मृत्यु नहोस् भन्यो। बाबु मृत्यु त अवश्य हुन्छ, काल हो, काल त बितेर गइहाल्छ बा, यो त सम्भव छैन भनिसके पछाडि यदि मेरो वध हुन्छ भने चाहिँ नारीबाट मेरो मृत्यु होस्, नारी शक्तिबाट मेरो मृत्यु होस् भनेको हुनाले वरदान पाएको थियो।
ए
अब त्यसले वरदान पाइसके पछाडि गएर अब उता हो मान्छेले फेरि शक्ति हातमा पाइसकेपछि उद्दण्ड मचाउँछ, उद्दण्ड जसले नि मचाउने रहेछ अब होइन, देखियो पनि। शक्ति हातमा भइसके पछाडि चाहिँ यद्यपि अहिले कलियुगको शक्ति धन छ, धन भएको मान्छेले उद्दण्ड मचाउँछ, तपाईँको गरिबलाई गन्दैन, विद्वानलाई गन्दैन, सबैलाई गन्दैन, धनले अभिमान बढाउँछ। उद्दण्ड मचाउँदै गयो मचाउँदै गयो, ब्रह्माजी अति चिन्तित हुनुभयो, फेरि विष्णुजी कहाँ जानु, विष्णुजी चिन्तित हुनुभयो, फेरि रुद्रकोमा जानु, शिवकोमा जानुभयो, सबै चिन्तित, देवर्षि ब्रह्मर्षि सम्पूर्ण तपस्वीहरू योगी ध्यानी साधकहरू सबै आए। कसैले पनि शिवजीले पनि केही गर्न सक्नु भएन, यसलाई वध गरिदिनु पर्यो भनेर बिन्ती गरे देवताले। देवताले बिन्ती गरे, ऋषिहरूले सकेनन्, ब्रह्माजीले सक्नु भएन, विष्णुले सक्नु भएन, शिवले सक्नु भएन। नसकिसकेपछि होइन यसले वरदान पाएको छ के भन्दा नारी शक्तिको वरदान पाएको छ। नारीले सकेन भन्दा कसैको सामर्थ्य छैन, के गर्ने त भन्दा देवता ब्रह्मा विष्णु महेश्वर त्रिदेवता मात्रै नभएर यद्यपि अरू अन्य अन्य देवताहरू पनि प्रधान देवता उहाँहरू सहित ध्यान गरेर बस्न थाल्नु। अब यो नारी शक्ति हजुर के गर्नु पर्यो त भन्दा घटस्थापना, त्यो दिनबाट अब महिषासुरलाई वध गर्नको लागि हजुर आइदिनु पर्यो भनेर भन्नुभयो।
आइदिनु पर्यो।
उहाँहरूले ध्यान गर्दै गर्दै जानुभयो। एउटा शक्ति आयो पहिलो दिनमा है, शैलपुत्री पहिलो, त्यसै गरेर ब्रह्मचारिणी अर्को, गर्दै गर्दै पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन विभिन्न स्वरूप लिएर आउनुभयो, स्वरूप लिएर आउनुभयो। अनि त्यहाँबाट स्वरूप ल्याउँदै जाँदा सप्तम जस्तै फुलपाती भनिन्छ नि हामीले सप्तमीको दिनलाई, त्यो फुलपाती भनेको के त अब विजय सुरु हुन थाल्यो भनिसकेपछि फुल टिप्ने भने जस्तो कि है, घर घरमा फुल लिएर गइन्छ मन्दिरमा चढाएर देवताको फुल देवीको मन्दिरबाट देवीलाई अर्पण गरेर त्यो फुल लिएर गएर घरमा राखिन्छ फुलपाती।
हजुर।
यद्यपि अगाडिबाटै शक्ति देवताले आराधना गर्न थाले, ध्यान गरेर आनन्दताको साथमा देवीले आफ्नो शक्ति प्रस्तुत गर्दै गर्दै जानुभयो। फुलपातीको दिन आयो सप्तमी, अष्टमी आयो। त्यसै गरेर अष्टमीको दिनमा चाहिँ के गर्नुहुन्छ त भन्दा अब तपाईँको महाकालीको स्वरूप लिएर आउनुभयो है। अनि कालीको स्वरूप लिएर आएर आफू नै क्षमतावान बनेर शक्तिशाली बनेर अष्टमीको दिन ल्याउनु भयो।
अष्टमीकै दिन वध गर्नुभयो।
विजय त दशमीको दिन भयो, यद्यपि काल स्वरूप बनेर अष्टमीको दिन आउनुभयो, काल स्वरूप बनेर आउनुभयो।
ए हजुर, अष्टमीमा आउनु।
कसको त भन्दा महिषासुरको। अनि नवमीको दिन कर्म गरिसकेपछि दशमीको दिन उत्सव मनाएको हो। पूर्ण गरिसके पछाडि उत्सव मनाइयो दशमीको दिन। अनि बल्ल जस्तै गरेर फुलपाती चढाइसकियो, फुलपाती चढाइसके पछाडि अष्टमी, त्यही भएर अष्टमीको दिन वध गरेको पनि भन्छ कसैले, त्यही वध गरेको भनेरै बलि वध दिने पनि गरिएको हुन्छ कहीँ कतै।
यसरी लगातारको चाहिँ युद्ध, उसले चाहिँ महिषासुर भन्ने एकजना दानवले मातृशक्तिलाई नगनेको अथवा महिलाहरूलाई चाहिँ कमजोर हुन्छन् भनेर ठानेको।
हजुर, हो,
हामीले हेऱ्यौँ भने त अब व्यासकै पुराणलाई हेरौँ न एक हिसाबले।
हजुर
व्यासले चाहिँ विभिन्न पुरुष प्रधान ग्रन्थहरू लेख्नुभयो।
हजुर
तपाईँको चाहिँ विभिन्न ग्रन्थहरू विभिन्न नामहरूबाट छन्, शिव पुराण, विष्णु पुराण, यसरी यसरी पुराण लेख्दै जानुभयो।
हजुर
सायद माताको नाममा लेखिएको त एउटा मात्रै ग्रन्थ होला, देवी भागवत।
हजुर, हो,
के संसारको सबभन्दा ठुलो शक्ति चाहिँ मातृशक्ति हो भन्ने देखाउनलाई रचना गर्नुभएको हो।
अवश्य पनि। यस्तो छ, शिवरात्रि एकै दिन हुन्छ, ठिक, रामनवमी एकै दिन, भगवान कृष्णको उत्सव एकै दिन।
हजुर।
ल हेर्नुहोस् न, देवीका 9 दिन, 9 दिन विभिन्न शक्तिले, सरस्वती स्वरूपी पनि, शैलपुत्री पनि, कालरात्रि पनि है, सबै के हरेक हरेक स्वरूपमा आउनुहुन्छ।
9 दिन।
पहिलाको सम्झाउनुहुन्छ। अति भएर न अष्टमीको दिन कालस्वरूप बन्नुभएको हो नि त। देवी त माता, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, देवी त माता स्वरूपिणी, बाबा नगर न यस्तो।
अब कुरा आयो हाम्रो चाहिँ मातृस्वरूप भन्ने कुरा हामीले गऱ्यौँ, तर त्यही मातृस्वरूप रहेको देवीलाई विभिन्न चाहिँ शक्तिपीठमा लगेर निरपराध प्राणीहरूलाई चाहिँ मारेर बलि दिने एउटा चलन छ।
हजुर हजुर हजुर
के यो साँच्चै मातृ मानिएको देवीले आफ्नै सन्तानको रगतको बलि लिनुहुन्छ, अथवा यो प्रथा हो कि अथवा यो चलन हो कि परम्परा हो कि यसमा वैज्ञानिक रहस्य पनि केही छ?
हजुर, यस्तो छ। यसको वैज्ञानिक तात्विक रहस्य अन्तर्गत यद्यपि वाद विवादहरू अहिले यहाँ भिडियो हेर्नुभयो भने पनि मलाई वाद विवाद आउला पनि, किन भन्दा बलि दिने भन्ने पक्ष एउटा हुनसक्छ, नदिने भन्ने पक्ष अर्को हुनसक्छ। यसको एउटा छ, यो के छ त भन्दा बलि महिषासुर भनेको भैँसीको स्वरूप गरेको दानवलाई वध गरेको हुनाले भैँसीलाई वध गर्ने भन्ने प्रचलन पनि छ। तर कुरो तथ्य यसमा छ है, अब यो अन्यथा नहोस्, सत्य अन्तर्गतको ज्ञाता गुरुहरू र शास्त्र ज्ञाताहरूको वचनलाई आधार लिएर र शास्त्र नै आधार लिएर भन्दा पनि मर्नु नै छ भने देवीको अगाडि मर्दा चाहिँ तिनी प्राणीहरू उच्च कोटिको उसमा जन्म लिन्छन् है।
मान्यता हो यो।
हो, उच्च कोटि, त्योभन्दा माथिल्लो तहमा उच्च श्रेणीमा उनको अर्को जन्म हुन्छ एउटा, अर्को चाहिँ उनको जीवनले शान्ति पाउँछ एउटा। तर वध गर्नु नगर्नु भन्ने विषय चाहिँ अब यो वधै गर्ने हो भने त तपाईँको वध धेरै हुन्छन्, कहीँ कतै कुबिन्नोलाई पनि वध गरिया देखिन्छ है। कुबिन्नोलाई धैँसो क्या, घरको धैँसो हुन्छ नि, धैँसो बटारेर कालो कुबिन्नो बनायो, त्यहाँबाट त्यसलाई काटेर टुक्रा बनाइयो गर्ने पनि प्रचलन छ। हतियार, हात हतियारको पूजा गर्ने इत्यादि। र यो बलि भन्ने प्रसङ्ग चाहिँ केमा आउँछ त भन्दा बलि नदिनु पनि एउटा तर्क आउँछ, दिनु पनि एउटा तर्क आउँछ। यदि मांसाहार भोजन गरिन्छ भने है, यो अलि गम्भीर विषय छ, यदि हजुरले मासु खानुहुन्छ भने चाहिँ बलि दिएरै खानुहोस्।
होइन, यो बलि प्रथाको विरोध गर्नेले त के भन्छन् भने नि गुरुदेव, मासु नै खान मन छ भने बाहिर वध गरेर खाँदा भइगयो नि, देवीकै नाममा मन्दिरमा लगेर धर्मका नाममा हिंसा किन फैलाउने भन्ने गर्छन्।
न न न, होइन होइन हो, यो चाहिँ असत्य हो। यदि मासु नै खानु पर्ने छ भने चाहिँ देवीलाई अर्पण गरेर खानुहोस्, किनकि ऊ पशु मर्ने बेलामा त धाममा गएर मर्यो नि बरा। तपाईँ मर्नै छ, ध्यान साधना गरेर मर्नु छ, तात्विक ठाउँमा गएर मर्नुहोस् न।
अब यो ग्रन्थले पनि त दुईटा दोधार पारेको होला नि त, एउटा दिनुपर्छ भन्ने होला कि दिनैपर्छ भनेको छ।
होइन, ग्रन्थले भनेको छ होइन, न न, दिनै पर्छ भने ग्रन्थले दिनै पर्छ, अर्थात् देवीलाई पाइन्छ पनि है।
हामी ग्रन्थमा जाउँ न, अब व्यवहारमा त विभिन्न तरिकाबाट व्याख्या हुन सकिन्छ।
वैदिक ज्ञाताहरूले पनि भन्नुभएको छ बलि दिनु अनुचित होइन, अनुचित होइन। यदि बलि दिने हो भने सकभर त यो हत्या हिंसा नगर्नु राम्रो हो, नगर्नु राम्रो हो, हत्या हिंसा गर्नु ठिक होइन। यदि मांसाहार भोजन गरिन्छ भने वध गरेर त्यो पशुलाई लिएर गएर मन्दिरको नजिक राखेर त्यसलाई त्यहीँ नै वध गरेर अनि यदि मांसाहार भोजन गरिएको छ भने त्यसको आत्माले चाहिँ मुक्ति पाउँछ क्या। यो चाहिँ सत्य हो। यो चाहिँ वैदिक ग्रन्थ इत्यादिमा पनि मैले गुरुहरूका वचनलाई अहिले आधारित मानेर बोल्दैछु, यो तथ्य हो। सकभर मासु नखानुहोस्, यो मासु खानु ठिक होइन। यद्यपि अहिले तपाईँ र म पनि गएर हस्पिटलमा गयौँ भने ब्लड ग्रुप मिल्दैन होला, एउटै आमाको कोखबाट जन्मिएका जुम्लिया सन्तानको ब्लड ग्रुप मिल्दैन, एउटाको ब्लड अर्कोलाई काम लाग्दैन। पशुको ब्लड हाम्रो शरीरमा काम लाग्छ भन्न त सक्दैनौँ नि हामीले। त्यो भएको हुनाले पशुको रगत हाम्रो शरीरलाई काम लाग्दैन, ठिक छ। अब कसैले शक्तिको लागि ए बलवान हुनको लागि खाने भन्छन्, अब त्यस्तालाई त उदाहरण धेरै छन्। गैँडाले मासु खान्न, हात्तीले मासु खान्न, त्यो पनि बलवानै छ, धेरै हुन्छन् उदाहरण। तर मासु खानु ठिक होइन। यदि खानुहुन्छ भने चाहिँ देवीलाई अर्पण गरेर प्रसादको रूपमा खानुहोस्।
त्यो खालको तपाईँको सुझाव रह्यो, तपाईँले बुझेको शास्त्रीय बुझाइ पनि त्यो खालको रह्यो भनौँ न।
मेरो सुझाव यही हो, बुझाइ यही हो, तथ्य यही हो, यही हो नै यही।
अब यसलाई अब यसमा त
खानु उचित होइन, मासु नखानु। यदि मासु खानुहुन्छ, हजुर मांसाहारी हुनुहुन्छ, मासु खान मनपर्छ भने चाहिँ देवीलाई चढाएर त्यसलाई प्रसाद बनाएर मात्रै खानुहोस्। जे खाँदा पनि भगवान्लाई अर्पण गरेर मात्रै खाने हाम्रो नियम छ। तसर्थ खाने मान्छेले देवतालाई चढाएर खानु, अन्त त्यसको प्राण गयो भने बिचरा त्यसलाई हित हुँदैन। यदि देवीको ठाउँमा उसको प्राण गयो भने चाहिँ जस्तै कृष्णले अर्जुनलाई भागवतको अर्थात् श्रीमद् भगवद् गीताको द्वितीय अध्यायमा बताउनु भएको छ क्या, म कसरी युद्ध गर्न जाउँ, मेरा साथीभाइ छन् तिनीहरूलाई कसरी मारु, यस्तो तरबारले छिँदेर काटेर। ए बाबु मरिछस् भने पनि त युद्धमा गएर मर्छस्, रणभूमिमा गएर मर्छस्, स्वर्ग जान्छस्, बाँचिसक्यो भने राज्य तेरो हातमा आउँछ, के को चिन्ता गर्छस्, सौहार्दपूर्ण तरिकाले छाती खुलाएर गोली थापेर बस।
यदि तेरो क्षमता छ भने लडेर आइज बाबु, जितिस् भने राज्य पाउँछस्, हारिस् भने पनि के मुक्ति पाउँछस्। त्यस कारणले त्यो पशुले पनि तपाईँको मन्दिरमा गएर बलि दियो भने चाहिँ मुक्ति पाउँछ। अन्यत्र लगेर कुनै के मासु काटेको ठाउँ अन्य ठाउँमा काट्दा त्यसले मुक्ति पाउँदैन, त्यसको पनि भलाइ हुन्छ। सकभर नखानु, खाने हो भने चाहिँ देवता देवीलाई अर्पण गरेर।
वर्षैभरि बलि दिएर खाने कि अथवा दसैँको बेलामा मात्रै भन्नुभयो तपाईँले पर्छ?
होइन, आउँछ नि समय समय, चैते दसैँ आउँछ। यद्यपि धेरै बलि दिने पनि प्रचलन छैन नि हाम्रो, वर्षमा 4वटा दसैँ हुन्छन् भन्छ है।
हो, चारवटा रात्रहरू हुन्छन् हैन?
हो, 4वटा रात्रहरू हुन्छन्, 4 पटकको समय आउँछ। मान्छेले त त्यो 4 पटकभन्दा 5 पटक कहिल्यै खाँदैन थिए। अहिले पो मान्छेले आइतबार न सोमबार मदिरा खानलाई बेलुका न राति न बिहान, कहीँ कहीँ कतै म जान्छु घुम्न, कहिले कहिले गएको बेला बिहानै बसेर नजिक गएर पानी खाए जस्तै आनन्द, मुख बिगार्दै बिगार्दै खान्छन् है। आफूले के रहेछ कसरी चाहिँ मुख बिगार्छन्, उठेर आँखा नमिच्दै खाइरहेछ मान्छेले। अब त्यो खानेलाई त खाइरहेको हुन्छ गरून्, तर 4 पटकभन्दा वर्षमा 5 पटक यो खाने प्रचलन होइन। यदि खान्छ भने पनि मांसाहारी नै हो भने पनि।
अब हामी दसैँकै प्रसङ्गलाई लिएर कुरा गर्दा अब विभिन्न चाहिँ नवरात्रभित्र पनि विभिन्न पद्धतिहरू छन्, शुभ मुहूर्तहरू छन्।
हजुर
नवरात्रको विधि अन्तर्गत फुलपाती पनि एउटा विशेष दिन हो जहाँ चाहिँ फुलपत्रहरू भित्र्याउने काम गरिन्छ।
हजुर,
यसको शुभ साइत कति बेला छ, फुलपाती भित्र्याउने विधि चाहिँ कस्तो रहेको छ?
यो फुलपाती अन्तर्गत चाहिँ यो विशेष हो, यो फुलपाती पनि विशेष पर्दछ। फुलपाती चाहिँ 7:17 बजे, यो अहिलेको है 2022 सालको दसैँको चाहिँ 7:17 चाहिँ हामी निस्कन सक्छौँ यात्रा, र 9:23 चाहिँ स्थिर आसन, त्यो स्थिर आसनमा चाहिँ त्यो पूर्ण रूपमा चढाएर अब बल्ल त्यसलाई घर लिएर आउन पाइन्छ। आफू यात्राको लागि तय भन्छ, अर्थात् कहीँ कहीँबाट फुलपातीको यात्रा गर्छन् नि त, हो त्यो यात्राको प्रारम्भको समय 7:17 9:23 चाहिँ त्यसलाई स्थिर आसनमा लगेर त्यहाँ राख्न सकिन्छ।
हो,
यद्यपि कहीँ कहीँ प्रचलन सुरुबाटै तपाईँको फुलपाती लिएर डोलपातिर त तपाईँको महिना दिन अगाडिबाट हिँड्छन्, लिङ्गो लिएर जाने भन्ने हुन्छ।
फुलपाती लिएर
कहाँबाट कसैले बडीमालिका लिएर गएको छ, कसैले कुनै ठुल्ठुला धाममा लिएर जान्छन्, लिङ्गो लिएर जाने, ठुलो ठुलो जङ्गलमा भएको सबैभन्दा ठुलो लिङ्गो रुख, अब यता त बाँस हुन्छ, के के हुन्छ, माथि त हुँदैन, सल्लो केही हुन्छ, त्यो चाहिँ ठुलो सिधा परेको त्यसलाई चाहिँ ल्याएर मन्दिरमा गाड्ने प्रचलन हुन्छ। त्यसको यात्राको समय चाहिँ अनुकूल भएसम्म चाहिँ त्यो तिथि बताइएको छ। यद्यपि यसमा पुष्पहरू लिएर जानुपर्दछ, पुष्पहरू पनि विभिन्न प्रकारका हुन्छन्, जसमा धान हुने भयो, हलेदो हुने भयो, अशोक हुने भयो, बेल हुने भयो इत्यादि धेरै।
फुलहरू
अब त्यसै गरेर जयन्ती नाम गरेको फुल, यिनी पुष्पहरू घरमा लिएर गएर पहिले देवतालाई चढाएर देवताबाट जुठो बनाएर लिएर गएर घरमा राखेर घर पवित्र बनाइन्छ। घर घरमा फुल राख्ने, अर्थात् कोही मान्छे आउँदैछ है फुल लिएर आऊ, यो त तपाईँको हेर्नुहोस् न यसले बुझाएको क्या, उत्सव हुँदैछ है भनेर घर घरमा फुल टिपेर बसे मान्छेले अर्को दिन हो मनाउनका लागि राखेका, यद्यपि त्यसमा बुझाइएको, किनकि हामीले त पहिलेदेखि राखेको छ, जमाएर राखेको छ, तैपनि देवीको कर्म अन्तर्गत मन्दिरमा गएर पुष्प लिएर घर घरमा पुष्प राख्नु त्यो एउटा शोभाको विषय पनि भयो र आध्यात्मिक विषय पनि भयो, तात्विक विषय पनि भयो, वैदिक अर्थमा पनि त्यो रहने भयो।
विजय उत्सव मनाउनको लागि फुल तयार गरेका छन्, जम्मा गरेका छन्।
यिनी फुलहरू घरमा लगेर राख्नाले के हुन्छ त भन्नुहुन्छ भन्दा शोभा दिन्छ, घरमा नकारात्मक ऊर्जाहरू हटेर जान्छन्, सकारात्मक ऊर्जा निवास हुने भएको हुनाले, किनकि देवी भनेको स्त्री हो, लक्ष्मी हो, सरस्वती, भगवती, सावित्री सबै हो। यसले यिनी देवीहरूले स्थिरता ल्याउनको लागि, घरमा कुशलता ल्याउनको लागि र शान्ति ल्याउनको लागि, उग्र भाव नहोस्, सबैमा वैमनस्यता नहोस्, मेलमिलाप भाव होस् इत्यादि हुनको लागि देवीलाई शान्त गराउन। जब घरमा नारी क्रोधित भयो भने, हैन, नारी रोयो भने, नारी दुखी छ भने अरू रुनै पर्दैन, यद्यपि आँसु नआए पनि उनीहरूको आत्मा रोइराखेको हुन्छ। त्यो भएको हुनाले नारी शक्तिलाई अर्थात् देवी शक्तिलाई खुसी बनाउनको लागि घर घरमा पुष्प लिएर राखिन्छ।
राखिन्छ। त्यसको अर्को दिन चाहिँ कालरात्रि अष्टमी विशेष।
कालरात्रि, हजुर, अष्टमी,
कालरात्रिको त बलिको बारेमा हामीले विभिन्न चर्चा पनि गरिसकेका छौँ।
हजुर हजुर,
अब कालरात्रिको चाहिँ कुन समयमा चाहिँ के के गर्न सकिन्छ अथवा यसको केही मुहूर्तहरूको हामीलाई?
कालरात्रिको पनि हुन्छ।
हजुर
तपाईँको बिहानी सत्रमा उही अन्तर्गत पूजा गर्दै जाने हो कालरात्रि पनि, र मन्दिरमा गएर नित्य पूजा गर्ने हो।
हजुर,
कालरात्रिको दिन देवीलाई रातभरि है, कालरात्रि भनेको छ नि त, रातभरि पूजा गर्ने। एउटा दसैँको चाहिँ दुईटा विशेष छ, एउटा कालरात्रि, अर्को कोजाग्रत पूर्णिमा,
दुईटा चाहिँ विशेष छ।
दुईटा। किन कालरात्रिको दिन चाहिँ रातैभरि देवीलाई साधना गरेर, किन रात्रिको समयमा देवीले वध गरेकी थिइन् काली भनेर है, महाकाली भनेर आएर उनी उग्र रूप लिएर आएकी थिइन्।
महाकाली।
उग्र रूप लिएर आएकी भएको हुनाले रात्रिको समयमा देवीलाई आराधना गरेर, ध्यान गरेर, साधना गरेर त्यो बेलामा शक्ति आर्जन गर्न सकिन्छ पुरुषले पनि है। यो अहिले अब त तान्त्रिकहरू इत्यादि गुरुहरूले गर्ने पनि गर्नुभएको हुन्छ है।
के कालरात्रिको दिन चाहिँ साधना गर्ने बसेर
साधना गरियो भने त्यसले शक्ति प्राप्ति हुन्छ, अकल्पनीय शक्ति प्राप्ति हुन्छ, जस्तो भने त्यस्तै है, क्रोधित शक्ति, वध शक्ति पनि प्राप्ति हुन्छ।
ए
र कालरात्रिको पूर्ण पछाडि चाहिँ अर्को नवमी पछाडि बल्ल नवमी तिथि आउँछ। नवमी तिथिको पूर्ण हुनु नै दशमीको दिन चाहिँ उत्सव मनाइएको हो। अनि दशमी देवी विसर्जन गर्ने, पूर्ण गर्ने देवीले देवीलाई आसनमा राख्ने भने हो त्यो।
देवी विसर्जन गर्ने भन्छन् दशैँको दिन। निरन्तर 9 दिनको पूजा पश्चात दशमीको दिन देवी विसर्जन गर्ने चलन छ र देवी विसर्जन गरिसकेपछि टीकाकरण गर्ने चलन छ।
हजुर हजुर।
यो चाहिँ देवी विसर्जनको साइत चाहिँ कति बजे रहेको छ गुरुदेव, अनि टीका लगाउने साइत चाहिँ कति बजे रहेको छ?
यो 2082 साल अहिले हाम्रो जुन कुरा गर्दैछौँ, बिहानीको सत्रमा देवी विसर्जन भन्ने हुन्छ। 9 दिनसम्म गरेको व्रत पूजाको विसर्जन गर्ने 9:23 अहिलेको यो ज्योतिष पञ्चाङ्ग निर्णायक समितिले, यद्यपि नेपालको पञ्चाङ्ग निर्णायक समिति भनेको विश्वमा अलिकति चर्चित मात्रै नभएर धेरै बौद्धिक वर्ग आधिकारिक पनि छ।
आधिकारिक पनि छ।
9:23 चाहिँ देवीको विसर्जन र 11:53 चाहिँ बल्ल टीकाको साइत रहेको छ। त्यो देवी विसर्जन गरिसके पछाडि बल्ल लौ है अब तयारी बस भनेर, अब यता त हुँदैन होला, अब तराईतिर त अब हाम्रो पहाडमा हुनुपर्ने उसमा चाहिँ मूल कोटमा, सबै कोटमा जान त सक्दैनन्, कोटबाट डम्फु बजाउँछन्, बाजा बजाउँछन्, अनि बल्ल शङ्खध्वनि इत्यादि बजाउँछन्। बजाइसके ल सुरु भएछ है अब कर्म गरौँ भनेर बल्ल कर्म गरिन्थ्यो। अहिले जस्तो घडी हेर्ने हुन्थेन, पानीका थोपा थोपाबाट घडी हेरिन्थ्यो। त्यो भएको हुनाले माथि बज्यो भने चाहिँ
त्यो तपाईँभन्दा पनि पहिलेको समयमा होला सायद, कि पहिलेको समयमा
अहिलेको समय चाहिँ मभन्दा नि पहिलेको समयमा र बाजा बजाइसके पछाडि त्यसले चाहिँ दिन्थ्यो क्या सबैलाई। त्यो आवाज परिसकेपछि देवीको घरबाट आएका आवाज भयो नि, त्यो मान्छेले बोलेको आवाज आउँदैन, बाजाको आवाज चाहिँ आउँछ। कान कानमा आवाज परिसके पछाडि चाहिँ अनि बल्ल 11 बजे अहिलेको दसैँमा चाहिँ 11:53 टीकाको सायद।
टीका लगाउने साइत छ।
हजुर
अब यो टीका लगाउँदा कता फर्किएर लगाउने, यो पनि त एउटा विषय छ नि त।
हो, हरेक वर्ष तपाईँको संवत्सर अनुसार तिथि अनुसार फरक फरक पनि हुन्छ।
हजुर,
तिथि त एउटै पर्छ, यद्यपि संवत्सर अनुसार वर्ष अनुसार पनि फरक परेको हुन्छ, कहिले कहिले कता फर्किने। अहिलेको समयमा चाहिँ टीका लगाई माग्ने, जस्तै जसले मैले टीका लाउनु छ भने चाहिँ पूर्व फर्किने,
लगाउने पूर्व फर्किने, लगाइदिने पश्चिम फर्केर लगाइदिने।
पश्चिम फर्किने हो। पूर्वतिर देवताको स्थान हुने भयो, देवता बनेर लगाइदिने लगाइदिन्छ र आफूले उहाँसँग आशीर्वाद लिन मिल्ने भयो।
अब यो टीका लगाउने क्रममा पनि अलिकति चर्चा चलिरहेको हुन्छ कि टीका कसले कसलाई लगाइदिने, यो चाहिँ क्रम कस्तो हो यसको टीकाको क्रम चाहिँ?
हजुर हजुर। यो टीकाको क्रम चाहिँ त्यो त आदरणीय आफूभन्दा ठुलाले सानालाई लगाइदिने भन्ने साधारण विषय भइ नै हाल्यो।
हजुर
यद्यपि यसमा किञ्चित रूपमा आएका हुन्छन्, श्रीमानले श्रीमतीलाई लगाइदिने भन्ने आएको हुन्छ। केही पनि कोही नभइसके पछाडि चाहिँ श्रीमान नारायण स्वरूप बनेर श्रीमतीलाई लगाइदिन मिल्छ भनेको छ। मेरो पति नै मेरो परमेश्वर हो भनेको र परमेश्वरको हातबाट टीका लाउने प्रचलन हुन्छ नारीले, यदि अर्को लगाइदिने कोही भएन भने पनि। बाबा आमासँग टीका लगाउनु पहिलाकनमा आफूभन्दा सबैभन्दा ठुलो एउटा कुल हुन्छ नि त, फेरि घरमा पनि त हजुरबाहरूको आफ्नो भाइ भाइ बगालहरू हुन्छ, आफ्नो बाबासँग टीका लगाउने, घरभित्रै हजुरबासँग लाउने, हजुरबा नभए बा, बासँग नभए दाईहरूसँग लगाउने, ततपश्चात घरभन्दा बल्ल बाहिर जानु नीतिले भन्छ। हाम्रो नीति वैदिक परम्परा अनुसार हुनुपर्ने यही हो। त्यस पछाडि बल्ल अझ त्यो अर्को गोत्रमा त्यो पछाडि हो, सगोत्रीमा जानु, गोत्रमा जानु, पहिला घर, घर पछाडि सगोत्रका आफन्त, ततपश्चात बल्ल बाहिर ससुराली हो कि उतातिर हो कतातिर।
हजुर, त्यसरी चाहिँ लगाउने चलन छ।
हजुर हजुर। यद्यपि अब त
अब यो दशैँमा टीका लगाइँदा भन्ने मन्त्र पनि मानिसहरूले खोजिरहेका हुन्छन् कि कतिपयले चाहिँ यसलाई याद पनि गरिरहेका हुन्छन्, एउटा एकदम रमाइलो खालको वातावरण हुन्छ।
हजुर हजुर।
यो टीका लगाइँदा चाहिँ कस्तो खालको मन्त्र प्रयोग गरिन्छ गुरुदेव?
अब यो चाहिँ नारी र पुरुषलाई लगाइदिने छुट्टा छुट्टै मन्त्र छन्। यद्यपि मन्त्रहरू धेरै पनि प्रयोगमा आउँछन्। सर्वसुलभ रहेको मन्त्र जो सबैले बुझ्न सक्नुहुन्छ त्यो मन्त्र चाहिँ छोरा मान्छेहरूलाई लगाइदिँदा, पुरुषलाई लगाइदिँदा आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतुश्च पवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलञ्च हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतं कृतिश्च नारायणे भनेर सबै मन्त्रले बाबु नारायणको जस्तो कृति होस् भनेर, आयु द्रोणसुते द्रोणसुतको जस्तो आयु होस्, श्रीयो दशरथे दशरथको जस्तो श्री प्राप्ति होस् शत्रुक्षयम राघवे, राघव जस्तो शत्रु क्षय हुन् इत्यादि मन्त्रहरूले बताइएको हो। यद्यपि अहिले त यिनी मन्त्रहरूलाई त प्रयोगमा ल्याउँदैनन् मान्छेले है, मन्त्रलाई त प्रयोगमा ल्याउलान्, तर यिनी कुराहरूलाई चाहिँ ग्रहण गर्नेले बुझेका हुँदैनन्।
होइन, ल्याइरहेको हुन्छ नि यो मन्त्र त भाइरल पनि भइरहेको हुन्छ। हजुर
उनले त के बुझ्छन् त भन्दा तँलाई भिसा लागोस् भनेपछि त्यो ठुलो भयो अरे। यो मन्त्रभित्रको शक्ति, मन्त्रभित्रको त्यो भाव चाहिँ यो के हुन्छ त भन्दा दिव्य भाव हुन्छ। त्यही भावलाई ग्रहण गर्ने हामीले। र यही नारीलाई लगाउने बेलामा चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर भने पनि हुन्छ। सटिकमा यति भने पनि हुन्छ। यद्यपि धेरैलाई टीका लगाइदिनु पर्ने हुन्छ, त्यो भएको हुनाले एउटा एउटा मन्त्रहरू चाहिँ कम्तीमा यति मन्त्र चाहिँ प्रयोग गर्दा उचित हुन्छ, राम्रो हुन्छ, सुलभ।
हजुर, यी मन्त्रहरू चाहिँ हाम्रा आधिकारिक मन्त्रहरू हुन्, टीका लगाउँदाखेरि प्रयोग गर्न सकियो।
हजुर हजुर। यद्यपि दुई तिनवटा मन्त्र पुरुषको लागि, दुई तिनवटा महिलाको लागि छन्। यिनी चाहिँ आधिकारिक र विशेष मन्त्र, सबैले जानेका मन्त्रहरू पनि हुन् र यिनी मन्त्रहरूलाई घोकेर जसले जसलाई भन्दा पनि हुन्छ। यहाँ पण्डितले, विद्वान मान्छेले भन्ने मात्रै होइन, के के ग्रन्थका के के कुराहरू आफूले जानिरहँदा, यद्यपि अहिले त सबैले जान्नुहुन्छ होला, दीप कलश गणेश पूजा गर्ने, बत्ती बाल्दा, अगरबत्ती बाल्दा, शङ्खघण्ट बजाउँदा पनि मन्त्र प्रयोग गरेको सुनिन्छ। त्यो एकदम शोभनीय हो।
अब यो दशैँको दिन त हामीले उल्लासपूर्वक मनायौँ। अब टीका लगाउनको लागि मान्यजनको अगाडि जाने एउटा जुन प्रचलन छ, अब हिजो आज हरेक कुराले उत्सवको रूप लिएको हुन्छ कि विश्व नै अहिले संस्कृतिमा कतातिर लाग्यो भन्दा जहाँ चाहिँ सेलिब्रेसन हुन्छ त्यहाँ चाहिँ मान्छे खुसी छ।
हजुर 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 हजुर
हाम्रो दशैँ त विजयादशमीको दिन टीका लगाउने चलन हो, तर अहिले चाहिँ अब उत्सवका रूपमा यो विकसित हुँदै गयो, यसले अझ फराकिलो रूप आयाम चाहिँ सामाजिक रूपमा लियो भनौँ न।
हजुर हजुर
यो चाहिँ पूर्णिमासम्म नै टीका लगाउने चलन हुन्छ
हजुर। यो ठिक छ, यसलाई शास्त्रोक्त नै मान्नुपर्छ।
यसलाई। हजुर
यद्यपि दशमीको दिन विजया दशमी भनेको छैन त, विजया एकादशी भनेको छैन।
हजुर,
तसर्थ विजय भएको उत्सवको दिन विशेष दिन दशैँ हुने भयो र उत्सव त मनाउन मिल्ने भयो, पूर्णिमासम्म मिल्छ त।
पूर्णिमासम्म मनाउँदाखेरि राम्रो भयो भन्ने कुरोमा जाउँ।
हो, धेरै राम्रो भयो, पूर्णिमासम्म मनाउन मिल्छ। यद्यपि यसका पूर्णिमासम्म दशैँको टीका लगाउने परम्पराले चाहिँ अन्य परम्पराहरू लोप हुँदै गएका छन्।
जस्तै
जस्तै उदाहरणको लागि चाहिँ विभिन्न मेलाहरू लाग्छन् क्या, शक्तिपीठहरूमा मेला लाग्छन्। दशैँको दिनमा टीका लगाएर आफन्त दाजुभाइ सबै जम्मा भए, घर घरका टीका लगाए होलान्, कोही त टीका नलगाउने पनि छ, हामीले अर्को घरमा गएर टीका नलगाइने पनि त छ। त्यो नलगाइने पनि एकै ठाउँमा गएर रम्न पर्छ है भनेर हाम्रो संस्कृतिले सिकाएको छ। कोटमा गएर नाच्छन्, सराय खेल्छन् है। किन भन्दा एकादशीमा एक ठाउँ सराय हुन्छ, द्वादशीमा अर्को, त्रयोदशीमा अर्को ठाउँ, चतुर्दशी अर्को, पूर्णिमामा अर्को ठाउँ सराय गरेर सबैभन्दा त्यो क्षेत्रको सबैभन्दा ठुलो कोटमा, ठुलो देवीको स्थानमा चाहिँ पूर्णिमा सराय गरिन्छ। ठाउँ ठाउँमा अहिले पनि पहाडी क्षेत्रतिर पूर्णिमा सराय अर्थात् त्यसमा हतियार तरबारहरू, यिनैले गर्दा हामीले युद्ध जितेका हौँ भनेर ढालहरू तरबारहरू राखेर ए एकदम तुरी खेल्ने भन्छ त्यसलाई चाहिँ गीत गाएर तेमा चाहिँ अब यसमा पनि संस्कृति छ क्या, यो यही बुझ्न आवश्यक छ।
गीत गाउँदै तरबारहरूको प्रयोग,
पूर्णिमाका दिन, कोजाग्रत पूर्णिमाका दिन रातैभरि तुरी खेल्ने, सराय गाउने गरिन्छ। त्यसमा चाहिँ हाम्रो राज्यले मानेको, अब हामीले त मान्दैनौँ खै, राज्यले चाहिँ तल्लो जात बनाएको छ क्या, तल्लो जात बनाएर तुच्छ जात भनेर घृणा गरेको छ। यद्यपि कोटामा राख्यौँ भन्छ, के गर्छ उसैले जानोस्। राज्यले मानेको गाइने जात, त्यो यिनी जातहरूले चाहिँ के गरिन्छ त भन्दा त्यसमा चाहिँ उनीहरू राजा हुन्छन्, तिनलाई गुरुले पनि गएर ढोग्छन्।
यो खालको परम्परा त्यहाँनिर देखियो।
हो, त्यो बेलामा चाहिँ हामी सबैले गएर ढोग्छौँ उनीहरूलाई। उनीहरू नै त्यहाँका ठुला मूर्धन्य पण्डित हुन्छन्, अर्थात् विद्वत हुन्छन्। उनीहरू तुरी खेल्छन् एक आपसमा, एउटाले अर्कोलाई आशीर्वाद दिने, अर्कोले के गर्ने, कस्तो भयो, अर्थात् मन्त्रै मन्त्रबाट शक्तिबाट यसै विजय भयो, एक आपसमा यसरी युद्ध भयो, अनि अर्कोले हार्यो अर्कोले जित्यो भन्छन्। त्यस्तो गर्ने हुन्छ प्रचलन।
अब यो एकादशीको पनि आफ्नै महत्त्व छ। दशैँपछिको पापाङ्कुशा एकादशी भन्छ, अब त्यहाँ व्रत बस्ने विभिन्न चलनहरू होलान्।
हजुर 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 हजुर।
द्वादशी, त्रयोदशी, चतुर्दशी हुँदै कोजाग्रत पूर्णिमा, यो चाहिँ नामै पनि अलिकति जाग्रत भनेर मिसिया छ।
कोजाग्रत, हजुर हजुर।
यस कोजाग्रत पूर्णिमाको दिन गरिने विशेष विधि चाहिँ के छ, शास्त्रीय विधि?
कोजाग्रत पूर्णिमाको दिन विशेष दिन हो। यसमा चाहिँ लक्ष्मी प्राप्तिको लागि साधना गर्ने हो रातैभरि। जसै गरी शिवरात्रिको दिन रातैभरि बसिन्छ नि, हो, देवीले आफ्ना स्वरूप लिएर आउनुभयो, 5 दिनसम्म उत्सव मनाउनु भयो।
रातैभरि
उत्सव मनाइसके को कोले साधना गरेका छन्, को को जागर अर्थात् जागरण बसेका छन्, को नसुतेर मलाई साधना गरेर बसेको छ भने देवीले घर घरमा निरीक्षण गर्न आउने समय हो त्यो पूर्णिमाको दिन।
कोजाग्रत, त्यही भएर जाग्रत रहने, नसुत्ने ननिदाउने भन्ने।
हो हो, नसुत्ने भनेरै मेला लाग्छ, पूर्ण मेला पूर्णिमाको दिनमा लाग्ने गर्दछ ठाउँ ठाउँमा।
हजुर
मान्छे गएर कोही बाजा बजाउँछन्, नाच्छन्, गाउँछन् रातैभरि। अहिले पो ल मान्छे के हुन थाल्यो भन्दा मेला पर्व बिग्रिन थाले, क्रिमिनल हुन थाले, कहिले एउटाले अर्कोलाई पिटेको छ, के गरेको छ। होइन भने चाहिँ रातैभरि जागृत भएर बिहानको उज्यालो भइसके पछाडि बल्ल ब्रह्म मुहूर्त लगाइसकेपछि घर जाने। रातभर देवीको बिहानी ब्रह्म मुहूर्तको आशीर्वाद लिएर बल्ल मान्छेहरू जान्थे रातैभरि नसुतेर। त्यो समयमा गरिएको आराधना, दीप बालेर दियो बालेर देवीको आराधना गरिसके पछाडि घर घरमा रातभरि घरमा, अर्थात् कोही कोही घर घरका मान्छे मिलेर, होइन टाढा जान सकिन्न घरमा बसेर, घरको आँगनमा बसेर आनन्दले भजन गाएर देवीका कीर्तन गाउँदै देवीको आराधना गरियो भने चाहिँ के हुन्छ त भन्दा लक्ष्मी प्राप्त्यस्तु भन्छ, लक्ष्मी प्राप्ति हुन्छ। लक्ष्मी घरमा चिरकालसम्म रहिरहन्छन्, लक्ष्मी निवास हुन्छन्। कसले गरेको छ निरीक्षण गर्न आउने भएको हुनाले अनिवार्य रूपमा जागृत हुनुपर्छ, जागराम बस्नुपर्छ भनेर प्रचलन रहिआएको छ। यद्यपि कहीँ मनाउँदैनन् यो, तर यो मनाउनु पर्छ।
यस्तो चाहिँ मान्यता छ।
हजुर, मान्यता छ।
अब दशैँको दिन टीका लगाउने कुराको हामीले छलफल गरि नै सकेका छौँ। अब यो टीका लगाउँदाखेरि निधारमा कसरी लगाउने, निधारको पुरै निधारभरि लगाउने कि होइन?
हजुर हजुर हजुर
जमरा लगाउँदा पनि कसैले कानमा राख्ने चलन छ, कसैले शिरमा राख्छन् होइन, कसैले टोपीमा सिउरी राखेका हुन्छन्।
हजुर
यो जमरा कसरी लगाउने, टीका कसरी लगाउने, जमरा के के कुरा
हजुर। जमरा के के को राख्ने, कुन कुन? यो जमरा राख्न बेलामा चाहिँ जमराको छुट्टा छुट्टै छ। जौ, धान, मकै, गहुँ इत्यादिको जमरा राख्ने प्रचलन हुन्छ र विशेष त जौको जमरा राखिन्छ, किनकि अन्नको राजा भनेर त्यो जौलाई मानिएको छ।
जौलाई
त्यो भएको हुनाले जौको जमरा राखिन्छ र जौकै राखिने भएको हुनाले जमरा भनिएको। र अब यो लगाउने बेलामा चाहिँ जमरा यद्यपि वैज्ञानिक कारण पनि धेरै छ। जौ त धेरै ठुलो औषधि हो, हेर्नुहोस्, जौ बिना हाम्रा कुनै पनि यज्ञ हुन्नन्, जौ तिल बिना कुनै पनि यज्ञ हुँदै हुँदैनन्, सम्भवै छैन है। नभए पनि के मानिन्छ त भन्दा निमित्त्यर्थकम भनिन्छ क्या, केही पनि जौ छँदै छैन कुनै पनि हालतमा भेट्ने जेव निमित्त्यर्थकम भनेर अरू केही मान्नेला। र यो जौको जमरा लगाउने बेलामा चाहिँ मान्छेले शिरमा लगाउने गरिन्छ। यो शिरमा चाहिँ यहाँ लगाउने बेलामा चाहिँ अब दसैँको दिन पनि ढाकाटोपी लाउँदैन भने त त्यसलाई के भन्नु, राष्ट्रियता हाम्रो ढाकाटोपीमा रहेको हुन्छ। यद्यपि छैन भने शिरमा राख्नु, कसैले शिरको जमरा खस्छ भनेर कानमा घुसार्ने गर्नुभएको हुन्छ, शिरमै राख्नु, खसे पनि केही हुन्न, थोरै क्षण पनि उहाँले शिरमा राखिदिएको जमरा मूल्यवान हुन्छ। यदि त्यो छैन भने चाहिँ छातीमा राख्न सकियो। छातीमा गोजी त हुन्छ सबैको है, अब गोजी फोहोर हुन्छ इत्यादि हुन्छ भन्दा निधारै फोहोर हुन्छ, टिकै नलाए भयो त्यस्तो भन्यो भने। तर जमरा चाहिँ शिरमा राख्नु, कानमा नछिराउनु, किनकि कर्णपुष्पम कट्टिसूत्रम तरजन्यम दन्तधावनम यति भनेको छ है।
ठिक छ भन्नु।
कर्णपुष्पम कट्टिसूत्रम तरजन्यम दन्तधावनम एक हस्ते प्रणम्यम सत रौरवम नरकम व्रजेत भनेको छ क्या। त्यो भावनाले कर्णपुष्पम कानमा फुल छिउरन हुन्न, कट्टिसूत्रम धागोको कन्दनी लगाउनु हुन्न, तरजन्यम चोरौलोले दाँत माझ्नु हुँदैन, एक हस्ते एउटा हातले दर्शन गर्नु हुँदैन, प्रणम्यम स्यात् रौरवम नरकम व्रजे भनेको छ। त्यो भएको हुनाले त्यस्तो गर्यो भने रौरव नामको नरकमा गइन्छ, त्यो भएर कानमा फुल सिउरनु हुँदैन भनेको छ। कानमा फुल सिउरिनु हुन्न, कानै नजिक फुल सिउरिन पाइयो। ढाका टोपी लगाएर चटक्क यहाँ सिउरिसकेपछि कानै नजिक हुने हो फुल सिउरिनु। र टीका लगाउने पनि प्रचलन हुन्छ। टीका कसरी लगाउने भन्दा हामीले त अब त दिक्क मान्छ, अहिले त मान्छेले चिटिक्क पार्नलाई यति मात्र टीका लगाइराखेको हुन्छ। यहाँ दुईवटा नसा हुन्छन् क्या, यहाँ यो नसादेखि यहाँसम्म टीका यसरी लगाइदिँदै लगाइदिँदै यता लगाइदिँदै लगाइदिँदै यता गएर यहाँसम्म टीका लगाइन्छ नि। अब हजुरबाहरूले बाहरूले लगाइदिनुहुन्छ, त्यो लाउनुपर्छ, किनकि यहाँदेखि यहाँसम्म दुईवटा नसा छन्। यो नसा र यो नसासँग चाहिँ बौद्धिक नसाहरू हुन्, यिनी विद्वत नसा र आशीर्वाद ग्रहण गर्ने नसा हुन्। यिनी दुईवटा नसासँग छुने गरेर यहाँदेखि यहाँ
बुद्धिको लाइट बाल्नको लागि पनि टीका चाहिँ दुईतिर लाउनु पर्यो, यहाँदेखि यहाँसम्म।
हजुर यसले मस्तिष्कसँग प्रत्यक्ष सम्बन्ध हुन्छ।
हजुर।
यद्यपि रङ लगाउने बेलामा कसैले कस्तो रङको टीका लगाउँछन्, कसैले कस्तो लाउँछन्, तर यो टीका लगाउने बेला चाहिँ यहीँसम्म चाहिँ यो आँखी भाउको यतासम्म र यो आँखी भाउको यतासम्म चाहिँ टीका लगाउनु पर्छ।
कसैले सेतो टीका लगाउँछन्, अब रातो टीका त प्रचलित नै भयो, अब कतै कतै कहिलेकाहीँ कालो टीका लगाएर मनाउने भन्ने पनि त्यस्ता कुराहरू आइरहन्छन्।
हजुर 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 हजुर।
यस टीकाको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
कालो टीका त विधिमा छैन जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि कहीँ कतै हामीले पनि लगाउने गरेको छ, तरेखोको रूपमा लाउँछौँ है। कालो टीका पनि नकारात्मक होइन, तर दसैँको विरोधको बिम्ब प्रयोग गरेर कालो टीका लगाउँछन् भने पनि त्यसलाई पनि नकारात्मक मान्नु भने टीका त लायो नि त फेरि है।
होइन, दसैँको विरोधको रूपमा लगाएको।
र अब लाउनु पर्ने चाहिँ रातो टीका हो। रातो टीका लगाउनु निधारमा, र यदि रातो टीका नभएको हुनाले सेतो टीका पहिलेदेखि परापूर्वकालदेखि अहिले के थियो त भन्दा विकट विकट क्षेत्रतिर रङ पाइँदैन थियो के भएर, रङ नभइसके पछाडि केले टीका लगाउने त भन्दा त्यही चामलमा चाहिँ दही राखेर सेतो टीका लाउने प्रचलन थियो र त्यो अहिले पनि कहीँ कतै चौधरी समुदायमा, तामाङमा, शेर्पामा, कति अरू अरू समुदायमा पाइन्छ। यद्यपि कतिले त रातो लाउन थालिसक्नुभयो र त्यो चाहिँ रातो टीका लगाउनु उपयुक्त हो। यद्यपि अरू टीका पनि नकारात्मक होइन, रातो टीका लगाउनु पनि अब अरू पनि त रङ नै हो, रातो पनि रङ नै हो, सेतो पनि रङ नै हो, तर सेतो टीका चाहिँ शान्तिको प्रतीक भएको हुनाले विधवालाई चाहिँ सेतो टीका लगाइदिने प्रचलन हो। विधवा नारीहरूले सेतो टीका लगाउनु, सेतो वस्त्र लगाउने भएको हुनाले त्यो सेतो शान्ति र शालीनता भद्रताको नमुना भएको हुनाले सेतो टीका लगाउने हो।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो यस कार्यक्रममा उपस्थित भएर दशैंका विषयमा गहन विश्लेषण गरिदिनु भएकोमा कथाव्यास अमृत शरण देवाचार्यज्यूलाई म हृदयत आभार व्यक्त गर्दछु। गुरुदेव धन्यवाद।
जय जय होस् हजुर, हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। यो अवसर दिनुभयो, यद्यपि व्यस्त समयको बावजुद पनि आइयो। धेरै धेरै धन्यवाद हजुरप्रति, सदा सर्वदा कृतज्ञ रहिरहन पाऊँ।
धर्म, संस्कृति, सभ्यता हाम्रा पहिचान हुन्। यसलाई बचाउनु पर्ने दायित्व तपाईँ हामी सबैको छ। सबैजना एकजुट भएर संस्कृतिको यात्रामा अगाडि बढौँ। सम गच्छदम सम वदद्धम सम्भो मनाम सिजानताम भन्दै म कार्यक्रम प्रस्तोता PR Bhattarai बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।